नमस्ते भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, धन्यवाद। अनि भाइ बहिनीहरू भन्नुहोस् त, आज हामी यहाँ किन आएका छौँ? किन भेला भएका छौँ? स्याबास, के गर्न? आज नेपाली विषय पढ्नलाई हो कि होइन? हो, स्याबास। अनि भाइ बहिनीहरू, आज हामी के पढ्दैछौँ भन्नुहोस् त? नेपाली विषयको पाठ 1 अन्तर्गत हामी के पढ्दैछौँ? यहाँ हेर्नुहोस् त सबैजनाले, म्यामले लेख्नु पनि भएको छ। गुरु कविता हो कि होइन? हो। ल भाइ बहिनीहरू, अब तपाईँहरू सबैजना तयार हुनुहुन्छ? तपाईँहरू सबैजनाले किताब, कापी, कलम लिएर बस्नुभयो नि है? बस्नुभयो, धन्यवाद। कति ज्ञानी भाइ बहिनीहरू। ल अब तपाईँहरूलाई म एउटा फोटो देखाउँछु। त्यो फोटो हेर्नुहोस् त, मैले यहाँ राखेको छु नि, हेर्नुहोस् त, तपाईँहरूले देख्नुभयो फोटो? कसको फोटो रहेछ भन्नुहोस् त? एकजना गुरु हुनुहुन्छ है। अनि त्यसपछि गुरुको अगाडि चारजना शिष्यहरू बसेर गुरुले भन्नुभएको कुराहरू सुन्दै हुनुहुन्छ है। देख्नुभयो? देख्नुभयो। अब यसै गरी म तपाईँहरूलाई एउटा गीत सुनाउँछु, हस्, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है त। ल, 1 2 3 सुरु। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। ल म्यामले त गीत गाउनुभयो, तपाईँहरूले पनि सुन्नुभयो हो कि होइन? अघि म्यामले सुरुमा फोटो देखाउनु भयो, अनि यसै गरी भर्खरै मात्र म्यामले एउटा श्लोक पनि वाचन गर्नुभयो, गीत पनि गाउनुभयो हो कि होइन? यो फोटो हेर्दा, यो गीत सुन्दा तपाईँहरूले पक्कै केही अनुमान गरिसक्नुभयो। अनि मैले अगाडि नै भनि पनि सकेको छु आजको हाम्रो पाठको शीर्षक बुझ्नुभयो है। भनेपछि आज हामी हाम्रो कक्षामा हाम्रो गुरुको बारेमा के गर्छौँ? पढ्नेछौँ, बुझ्नेछौँ। हस्, तपाईँहरू सबैजना तयार है? तयार। ल त्यसो भए तपाईँहरू सबैजनासँग यो किताब पनि छ नि, छ कि छैन? छ। त्यसो भए सबैजनाले आआफ्नो किताबको पेज नम्बर 1 पल्टाउनुहोस् त। यस्तो छ तपाईँहरूको किताबमा? छ है। हो, ल हेर्नुहोस् त, पाठ 1 गुरु कविता पढ्दैछौँ। अब यो कविता पढ्नुभन्दा पहिला सुरु हेर्नुहोस् त, यो किताबमा चित्र पनि रहेछ एउटा है। के रहेछ त्यहाँ भन्नुहोस् त? तपाईँहरू सबैजनालाई थाहा भइसक्यो। यहाँ एकजना गुरु अर्थात् तपाईँहरू सर पनि भन्नुहुन्छ हो कि होइन? सरले कालो पाटीमा केही लेख्दै हुनुहुन्छ, क्लासमा पढाउँदै हुनुहुन्छ। अनि तपाईँहरू जस्तै साना साना भाइ बहिनीहरू, भाइ बहिनीहरू होइन, उनीहरू पनि 6 कक्षाका विद्यार्थीहरू हुन्। तपाईँहरूका साथीहरू कक्षामा बसेर पढ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ हो कि होइन? हो। ल भाइ बहिनीहरू, अब तपाईँहरू सबैजना के गर्नुहोस्, अब म्यामले के गर्नुहुन्छ भन्नुहोस् त? वाचन गर्नुहुन्छ। वाचन गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा सोध्छु, हामीले के पढ्दैछौँ रे? गुरु। त्यसो भए गुरु भनेको के हो ल भन्नुहोस् त? तपाईँहरूलाई थाहा छ? ल भन्नुहोस् पालै पालो। स्याबास, कति राम्रो है, ज्ञान दिने व्यक्ति रे हो, स्याबास। अब यसै गरी अरू भन्नुहोस् त, गुरु भनेको प्रेरणा दिने, त्यो पनि असाध्यै राम्रो, एकदम सही भन्नुभयो। अनि अरूले पनि भन्नुहोस् त, गुरु भनेको के बुझ्नु भएको छ?
असल बाटो देखाउने व्यक्ति है, असल बाटो देखाउने व्यक्ति है। कति राम्रो भन्नुभयो भाइ बहिनीहरूलाई त सबैजनालाई थाहा रहेछ। हो, एकदम सही भन्नुभयो। गुरु भनेको को त? हामीलाई ज्ञान दिने अनि प्रेरणा दिने, राम्रो अनि असल बाटोतर्फ हिँड्नलाई अभिप्रेरित गर्ने अनि अथाह ज्ञानको भण्डार भएको व्यक्ति नै को हो? गुरु हो। हो, अनि गुरु भनेको के हो? मैनबत्ती पनि हो। गुरुलाई मैनबत्ती पनि भनिन्छ। जसरी मैनबत्ती आफू गलेर के गर्छ? उज्यालो प्रकाश छर्छ, त्यसै गरी गुरुले पनि के गर्नुहुन्छ? आफू बलेर आफू जलेर के गर्नुहुन्छ? उज्यालो प्रकाश छर्नुहुन्छ। के को? शिक्षाको है। देख्नुभयो त गुरु कति धेरै महान व्यक्ति हुनुहुँदो रहेछ है। ल, अब हामी यो पाठतर्फ जान्छौँ। त्यो जानुभन्दा अगाडि अब यो कविता कसले लेख्नु भएको होला? तपाईँहरूको किताबमा छ, हेर्नुहोस् त। स्याबास, सबैले हेर्नुभएछ, देवी नेपाल हो। यो कविता देवी नेपालले रचना गर्नुभएको हो भाइ बहिनीहरू। उहाँ एक छन्द कवि हुनुहुन्छ। उहाँले यस्ता धेरै कविताहरू लेखेर नेपाली साहित्यलाई के बनाउनु भएको छ? धनी बनाउनु भएको छ। अनि भाइ बहिनीहरू, अनि के त कवि देवी नेपालले गुरु कवितालाई अनुष्टुप छन्दमा रचना गर्नुभएको छ। तपाईँहरूले कक्षा 5मै नैतिक दृष्टान्त भन्ने कविता पढिसक्नुभयो। त्यो कविता पनि अनुष्टुप छन्दमा रचना गरिएको हो नि है। तपाईँहरूलाई थाहा छ, यो छन्दमा रचना गरिएका कविताहरू वाचन गर्दाखेरि प्रत्येक 8 अक्षरमा हामी के गर्छौँ? सानो थोरै विश्राम लिन्छौँ अनि अन्तिम 8 अक्षरमा पूर्ण विश्राम लिन्छौँ है। भाइ बहिनीहरूलाई थाहा छ। ल, अब हामी कविता वाचनतर्फ लागौँ। हस्, गुरु कविता वाचन गर्न गइरहेका छौँ। यो कविता कसले लेख्नु भएको रे? देवी नेपालले। अब म्यामले वाचन गर्नुहुन्छ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला अनि म्यामले जस्तै वाचन गर्ने प्रयास गर्नुहोला। हस्, ल हेर्नुहोस् त। म्यामले यहाँ पहिलो हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, 8 अक्षरमा कमा राखेको छु, अरूमा राखेको छैन। भाइ बहिनीहरूले पनि अभ्यास गर्नुहुँदा के गर्नुहोला भन्दाखेरि प्रत्येक 8 अक्षरमा सिसा कलमले त्यो किताबमा के गर्नुहोस्? कमा लगाउनुहोस् अनि हामीलाई पढ्नलाई वाचन गर्नलाई सजिलो हुन्छ। ल सुरु गर्छ, सुन्नुहोस् है त। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। याद गर्नुभयो? सुन्दै हुनुहुन्छ नि है? तपाईँहरू पनि अभ्यास गर्नुहोला। अब आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथा झुकाउँछ। अब अर्को हरफ है त। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। अब अर्कोतर्फ ध्यान दिनुहोस् है, ध्यान दिएर सुन्ने अनि मनमा नै वाचन गर्न पनि अभ्यास गर्नुहोला है। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए द्वेषी छातीमा चल्छ हुन्डरी, सिसा झै टुट्छ त्यो नाता फेरि जोडिन्छ त्यही पनि। गुरु रातसँगै लड्छन् उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आए फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ, डुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। ल हेर्नुहोस् त भाइ बहिनीहरू, कति मिठो कविता है। तपाईँहरूलाई मन पर्यो? मन पर्यो, मलाई पनि असाध्यै मन पर्यो। अब तपाईँहरूले पनि यसै गरी म्यामले वाचन गर्नुभए जस्तै गरी गर्नलाई धेरै अभ्यास गर्नुहोला। हस्, समय रह्यो भने हामी पछि पनि फेरि गर्नेछौँ, होइन भने भाइ बहिनीहरूले आफैले धेरै अभ्यास गर्नुहुनेछ। हस्, अब वाचन गरिसकेपछि है तपाईँहरू पनि हेर्नुहोस् त आफ्नो किताबमा त्यो कवितामा, तपाईँहरूको किताबमा भएको कवितामा त्यहाँ केही केही रातो रङले लेखिएका शब्दहरू पनि छन्, हो कि होइन? हो, ती शब्दहरूलाई अब हामी के गर्छौँ? शुद्ध उच्चारण गर्नलाई सिक्नेछौँ अनि त्यसपछि तिनका अर्थ पनि बुझ्ने प्रयास गर्नेछौँ। हुन्छ? ल सबैजना स्क्रिनमा हेर्नुहोस् त। हेर्नुभयो? ल हेर्नुहोस्, तपाईहरुको किताबमा सार छ, हो कि होइन? यसलाई उच्चारण गर्दा भाइ बहिनीहरू सार, सार। यसको अर्थ हो, अर्थ मुख्य कुरा अथवा के त सार भनेको के रहेछ त? मुख्य कुरा। यसै गरी अर्को शब्द छ, के छ? शिष्य, शिष्य है, उच्चारण गर्दा शिष्य। यसको अर्थ हो चेलो अथवा सिकारु है। अब अर्को पनि शब्द छ तेज, तेज। यसको अर्थ रहेको छ चमक। मट्टी है, यसलाई उच्चारण गर्दा मट्टी, मट्टी। यसको अर्थ हो भाइ बहिनीहरू माटो। यसै गरी स्क्रिनमा अर्को पनि शब्द आयो, के आयो? स्नेह, स्नेह, स्नेह। यसको अर्थ हो माया। यसै गरी अर्को शब्द माथ, माथ। यसको अर्थ हो शिर, टाउको भन्छौँ नि हामी, हो कि होइन? अर्को रहेछ रवि है, रवि। यसको उच्चारण, यसको अर्थ हो सूर्य। अर्को पनि रहेछ नित्य, नित्य, नित्य। यसको अर्थ हो सधैँ है। अर्को छ भस्म, भस्म, भस्म। यसको अर्थ हो भाइ बहिनीहरू खरानी। अझ पनि रहेछ कति धेरै शब्दहरू है। अब अपमान, अपमान। यसको अर्थ हो हेला। यसै गरी अर्को के छ? नेत्र है, नेत्र, नेत्र। यसको अर्थ हो आँखा है। यसै गरी अर्को छ द्वेषी, द्वेषी, द्वेषी। द्वेषीको अर्थ हो भाइ बहिनीहरू शत्रु रे है। अब यसै गरी अर्को छ हुन्डरी, हुन्डरी, हुन्डरी। हुन्डरीको अर्थ हो हावाहुरी। अर्को शब्द छ गाथा, गाथा। गाथाको अर्थ कथा अथवा वृत्तान्त भनिन्छ है। अर्को छ सागर, सागर। यसको अर्थ छ भाइ बहिनीहरू समुद्र। अब अरू पनि छ कि शब्दहरू? अझै रहेछ है। अब यात्री, यात्री। यसको अर्थ हो घुमफिर गर्ने मान्छे। घुमफिर गर्ने मान्छेलाई के भनिँदो रहेछ? यात्री। अब यसै गरी अर्को छ उद्धार, उद्धार। यसको अर्थ हो अप्ठ्यारो स्थितिबाट पार लगाउने काम। यसै गरी अर्को शब्द छ खातिर, खातिर। यसको अर्थ हो भाइ बहिनीहरू लागि। र यस कवितामा भएको अन्तिम अक्षर, अन्तिम शब्द कुन छ? वृद्ध, वृद्ध, वृद्ध। यसको अर्थ हो बुढो है। तपाईहरू सबैले जान्नुभयो, सिक्नुभयो। अब तपाईहरूले पनि उच्चारण गर्न सक्नुहुन्छ, सक्नुहुन्छ है। त्यति मात्र होइन, भाइ बहिनीहरूलाई त यी शब्दहरूको अर्थ पनि थाहा भइसक्यो, हो कि होइन? हो ल, अब भने हामी के तर्फ जान्छौँ? यस कविताको भावार्थतर्फ जान्छौँ हैन। अघि हामीले सरसर्ती त हामीले भनिसक्यौँ, बुझिसक्यौँ, तपाईहरूले भनिसक्नुभयो। ज्ञान दिने व्यक्ति, प्रेरणा दिने व्यक्ति, असल बाटो देखाउने व्यक्ति भनेकै गुरु हो भनेर त तपाईहरूले भनिहाल्नुभयो। अब यो कविताले चाहिँ के भन्न खोजेको छ त? गुरु भनेको को रहेछ, उहाँले के गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामी यस कविताको के त यस कविताले भन्न खोजेको भावतर्फ लागौँ है त। ल हेर्नुहोस् त, सुरुमा के छ? गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भुवनी भन्दछ। हेर्नुहोस् त भाइ बहिनीहरू, कति राम्रो, हाम्रो गुरु कति धेरै महान हुनुहुँदो रहेछ। यो हरफले के भन्न खोजेको छ भन्दाखेरि हामी सम्पूर्ण मानव जातिहरू यस धरतीमा के गरेका छौँ? जन्म लिएका छौँ। तर हाम्रो जन्म त्यति बेला मात्र सार्थक हुन्छ, त्यति बेला मात्र पुरा हुन्छ जब हाम्रो गुरुहरूमा ज्ञानको ज्योतिहरू भरिन्छ। किन? किनभनेदेखि हाम्रो गुरुहरूले हामीलाई के दिनुहुन्छ? ज्ञान दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, शिक्षारूपी ज्योति हामीमा भरिदिनुहुन्छ। तसर्थ हामी जन्मेको त्यति बेला मात्र सार हुन्छ, अर्थ पुरा हुन्छ जति बेला हाम्रो गुरुहरूमा के त ज्ञानको ज्योतिहरू चम्किलो बन्दछ। संस्कृतमा भनिन्छ नि शिक्षाविहीन पशु भनेर, हैन? शिक्षा बिना चाहिँ मानिस पशु सरह हुन्छ रे। तसर्थ हाम्रा गुरुहरूले चाहिँ के त शिक्षारूपी ज्ञानको ज्योतिहरू हामीमा भरिदिने काम गर्नुहुन्छ रे। यसै गरी एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। जब हाम्रो गुरुहरूमा शिक्षाका ज्योतिहरू फैलिन के शिक्षाका ज्योतिहरू भरिन थाल्छ, तब गुरुमा भएका शिक्षाहरू एक एक गरी हामीहरूमा अर्थात् शिष्यहरूमा, चेलाहरूमा, विद्यार्थीहरूमा सर्न थाल्दछ रे। अनि गुरुको त्याग यस्तो हुन्छ कि उहाँको त्याग देखेर उहाँको त्यागले चाहिँ के पनि हुन्छ, ढुङ्गो पनि पगाल्दछ रे। हेर्नुहोस् त कति धेरै राम्रो हो कि होइन? अब यसै गरी अर्को, आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। हेर्नुहोस् त, गुरु आफू जलेर यो धरतीलाई के गर्नुहुन्छ? शिक्षारूपी उज्यालो ज्योति छर्नुहुन्छ। मैले अघि नै भनिसकेँ, गुरु भनेको के हो? मैनबत्ती हो।
गुरु चाहिँ जसरी के त मैनबत्ती आफू जलेर गलेर उज्यालो छर्छ, त्यसै गरी गुरुले पनि आफूले धेरै मेहनत गरेर आफू गलेर के गर्नुहुन्छ? शिक्षाहरू आफ्ना चेलाहरूमा, आफ्ना विद्यार्थीहरूमा, आफ्ना शिष्यहरूमा छर्नुहुन्छ रे। त्यति मात्र होइन, मूर्ति निर्माण हुनको लागि त के हुनु पर्यो? माटो गल्नु पर्यो नि। फुक्को माटोले मूर्ति बन्छ? बन्दैन नि। त्यसको लागि के हुनु पर्यो? माटो गल्नु पर्यो। हो, गुरु त्यस्तो व्यक्ति हो जो आफ्ना मूर्ति रूपी शिष्यहरू निर्माण गर्नको लागि आफू माटो जस्तै गलिदिनुहुन्छ रे। आफू गलेर आफ्ना शिष्यहरूलाई सुन्दर मूर्ति बनाएर के गर्नुहुन्छ रे? निकाल्नुहुन्छ रे। कति धेरै राम्रो हो कि होइन? ल, जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। भाइ बहिनीहरू, गुरुले हाम्रा लागि कति धेरै दुःख गर्नुहुन्छ, हो कि होइन? आफू जलेर हामीलाई के गर्नुहुन्छ? शिक्षाको उज्यालो छर्नुहुन्छ। र पनि उहाँको माया यति धेरै हुन्छ कि उहाँले गर्ने स्नेह हामीप्रति यति धेरै हुन्छ कि अरू सबैको स्नेह व्यर्थ जान्छ रे। त्यति मात्र होइन, धरती भनेको त हाम्रो आमा हो नि, हो कि होइन? हाम्रो आमाले हामीलाई कति धेरै माया गर्नुहुन्छ, हो कि होइन? आमा पनि हाम्रो लागि एक गुरु हो नि, हो कि होइन? विद्यालय आउनुभन्दा हाम्रो पहिलो गुरु भनेको हाम्रो आमा हो। हो, हाम्रो आमाले कति धेरै माया गर्नुहुन्छ, तर तिनै आमाले पनि जब गुरुको त्याग देख्नुहुन्छ, जब गुरुको मेहनत देख्नुहुन्छ आफ्ना सन्तानका लागि, तब ती आमाले पनि शिर झुकाइदिनुहुन्छ रे गुरुको अगाडि। ल हेर्नुहोस् त, कति महान व्यक्ति गुरु, हो कि होइन? अब यसै गरी अर्को हरफले के भन्न खोजेको छ त हेरौँ त। उनी हुन् रविका छाया, उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वनमानव भन्दछन्। गुरु भनेको रवि हो। रवि भनेको के हो? अघि हामीले पढाएको थियौँ, भन्नुहोस् त। सूर्य, स्याबास हो। यो धरतीमा, यो पृथ्वीमा उज्यालो प्रकाश कसले दिन्छ? सूर्यले। अनि सूर्यले कहिले पनि अह आज चाहिँ म प्रकाश दिँदिनँ, म आज उज्यालो दिँदिनँ भनेर कहिले भनेको छ? छैन नि। हो, ठिक त्यसै गरी हाम्रो गुरुले पनि कहिले पनि आफूसँग भएको ज्ञान चाहिँ अह म आज उसलाई बाँड्दिनँ, उसलाई दिन्न भनेर कहिले भन्नुहुन्न रे। जसरी के त सूर्यले निरन्तर रूपमा आफ्नो प्रकाश छरिरहन्छ, त्यसै गरी गुरुले पनि आफूमा भएको ज्ञानहरू आफ्ना चेलाहरूमा एक एक गरी सार्नुहुन्छ रे। अनि उहाँले सधैँ चेलाहरूलाई के त राम्रो ज्ञान, असल ज्ञान दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमी सम्पूर्ण विद्यार्थीहरू, चेलाहरू, शिष्यहरू मान्छेका लागि मानव बन रे, न कि दानव। दानव बन्यो भने त यो संसार के हुन्छ? विलय हुन्छ, हो कि होइन? ध्वस्त हुन्छ। तसर्थ हामी मानिस कहिले पनि मानिसका लागि दानव बन्नु हुँदैन, के बन्नुपर्छ? मानव बन्नुपर्छ भनेर असल ज्ञान दिनुहुन्छ रे हाम्रो गुरुले। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। हेर्नुहोस् त, हाम्रो समाजमा कति धेरै थरीका मान्छे हुन्छन् नि, हो कि होइन? सबैको एउटै सोच हुँदैन, सबैको एउटै विचार हुँदैन। तर पनि के त गुरुले कुनै कुराको परवाह नगरिकन जस्तोसुकै नराम्रो व्यक्तिहरूलाई पनि के गर्नुहुन्छ रे? के गर्नुहुन्छ? सपार्नुहुन्छ, असल बाटोमा लाग्नलाई अभिप्रेरित गर्नुहुन्छ। यो काम गर्नलाई सहज छैन, सजिलो छैन, तर उहाँ निरन्तर रूपमा लाग्नुहुन्छ। उहाँको अगाडि जे जस्ता दुःख कष्ट, जे जस्ता अप्ठ्यारा परिस्थितिहरू आए पनि उहाँले सबै भस्म पारेर अर्थात् खरानी बनाएर आफ्नो के त लक्ष्यमा निरन्तर लाग्नुहुन्छ रे। उहाँको लक्ष्य भनेकै के त? आफ्नो शिष्य, आफ्ना चेला र समाजमा भएका व्यक्तिहरूलाई असल मार्गतर्फ हिँड्नलाई अभिप्रेरित गर्नु हो। ल अब अर्को हेर्नुहोस् त। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। हेर्नुहोस् त भाइ बहिनीहरू, गुरुले हाम्रा लागि, हाम्रो निम्ति कति धेरै दुःख गर्नुभएको छ नि, हो कि होइन? कति धेरै मेहनत गर्नुभएको छ।
तर त्यस्ता व्यक्ति जसले चाहिँ हाम्रो जीवनलाई उज्जवल बनाइदिन्छ, हाम्रो भविष्य सुन्दर बनाइदिन्छ, त्यस्ता व्यक्तिका मनमा यदि हामीले चोट पुर्यायौँ भने, उहाँलाई दुःखी बनायौँ भने के हुन्छ रे? सर्वोच्च शिखर हिमाल पनि के गर्छ? शिर झुकाउँछ रे। अनि उहाँको आँखामा यदि हामीले आँसु निकालिदियौँ, के त आँसु आउने वातावरण बनाइदियौँ भने विशाल समुद्र पनि सुक्दछ रे। भाइ बहिनीहरू, तसर्थ हामीले कहिले पनि गुरुको मनमा चोट अनि आँखामा आँसु निकाल्नु हुँदैन। गुरु शिष्य भए द्वेषी, छातीमा चल्छ हुन्डरी, सिसा झैँ टुट्छ त्यो नाता, फेरि जोडिन्छ त्यही पनि। उहाँले दिनरात गरेर खट्नु भएको छ। यदि त्यस्ता व्यक्तिसँग हामीले के त रिस गर्यौँ, डाहा गर्यौँ र एक अर्काबीच हामी मनमोटावको भावना ल्यायौँ, त्यस्ता वातावरण सिर्जना गर्यौँ भने के हुन्छ? गुरुको मनमा हुन्डरी चल्छ रे, छटपटी हुन्छ रे। तसर्थ हामीले त्यस्ता महान व्यक्तिलाई कहिले पनि दुखी तुल्याउनु हुँदैन। तर सबैभन्दा ठुलो कुरा के हो गुरुको यहाँ के त then के हो भन्दाखेरि हामी त बच्चा हौँ नि, उहाँका शिष्य हौँ। यदि हामीले दुःख के अरे उहाँलाई दुखी बनायौँ भने पनि हाम्रो सम्बन्ध एकदमै चाँडै जुटिहाल्छ रे। किन? किनभनेदेखि गुरुको हृदय महान हुन्छ, हो कि होइन? उहाँले हामीलाई माफ गरिदिनुहुन्छ अनि त्यसपछि तिमीले यो गल्ती गर्यौ, तिमी चाहिँ अब यसरी के त त्यो गल्तीलाई सुधारेर यसरी अगाडि बढ भनेर सिकाउनुहुन्छ र पुनः गुरु र शिष्यबीचको सम्बन्ध सुमधुर हुन्छ रे। भाइ बहिनीहरू, कति महान है हाम्रो गुरु। गुरु रातसँगै लड्छन्, उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। गुरु हाम्रो भविष्यको लागि, हाम्रो उज्जवल भविष्यको लागि, हाम्रो सुन्दर जीवनको लागि दिन रात खट्नुहुन्छ रे। दिनमा मात्र होइन, रात पनि खट्नुहुन्छ रे। रातभर हाम्रो के त उज्जवल भविष्यका निम्ति के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ भनेर निरन्तर लागिरहनुहुन्छ रे। ढुङ्गासँगै खेल्दै माटो बनाउनुहुन्छ रे। ढुङ्गा भनेको त कठोर हो नि, हो कि होइन? त्यस्तो कठोर चिजलाई पनि पगालेर उहाँले माटो बनाइदिनुहुन्छ रे आफ्नो मेहनतले, आफ्नो कडा परिश्रमले। कसका लागि? हाम्रा लागि हो। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। हेर्नुहोस् त भाइ बहिनीहरू, गुरुले के गर्नुहुन्छ? उजाड भूमिमा पनि फुल रोपिदिनुहुन्छ। अर्थात् हामी सम्पूर्ण अज्ञानीहरूको दिमागमा के त शिक्षाको बिउ रोपिदिनुहुन्छ, हामीलाई शिक्षित बनाइदिनुहुन्छ, हो कि होइन? कति धेरै उहाँको मेहनतले गर्दा, हो कि होइन, उहाँको परिश्रमले गर्दा। यसै गरी गुरु के हुन्? सृष्टिका गाथा हुन्। अघि पनि हामीले गीत गाइसकेका छौँ, गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर। हेर्नुहोस् त, गुरु भनेका भगवानका पनि रूपहरू हुन् रे। तसर्थ उहाँलाई हाम्रो यो पृथ्वीको सृष्टि, हामी मानवको सृष्टि सबै थाहा छ। तसर्थ उहाँले ती सबै कुराको हामीलाई के गर्नुहुन्छ? ज्ञान दिनुहुन्छ। अनि त्यसपछि के गरिदिनुहुन्छ? हामीमा शिक्षाको के त ज्योति भरिदिनुहुन्छ। अब अन्तिम हरफ हेर्नुहोस् त, गुरु हुन् कार्यले माझी, डुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा, यात्री उद्धार खातिर। भाइ बहिनीहरू, तपाईँलाई थाहा छ नि है, माझी भनेको डुङ्गा खियाउने मान्छे हो कि होइन? उहाँले कति धेरै मेहनत गर्नुहुन्छ, पसिनाको धारा बगाउनुहुन्छ, तर यात्रुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सुरक्षित पुर्याइदिनुहुन्छ नि। ठिक त्यसै गरी गुरुले पनि हामीलाई के गर्नुहुन्छ? आफ्ना पसिना धारा बहाएर हाम्रो जीवनलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिनुहुन्छ, हो कि होइन? आज हामी अशिक्षित छौँ, शिक्षित बनाइदिनुहुन्छ। हामीलाई के त सुन्दर जीवन यापनका लागि त्यस्ता बाटोहरू पार गराइदिनुहुन्छ हाम्रो गुरुले। माझी हो वृद्ध भई ढल्छ, डुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। माझी हो, व्यक्ति हो नि, हो कि होइन? मान्छेले यस पृथ्वीमा, यस संसारमा जन्म लिन्छ, जन्म लिएपछि एक दिन उसले यो संसार छोडेर जानै पर्छ। गुरु पनि त्यस्तै हो। उहाँले निरन्तर रूपमा के त हामीलाई असल बाटोतर्फ लाग्नलाई, हामीलाई शिक्षा दिनलाई लागिरहनु भएको छ। तर कुनै दिन त के हुन्छ? ढल्छ नि, हो कि होइन? डुङ्गा डुब्छ नि कुनै दिन। अर्थात् गुरु पनि यो संसार छोडेर जानुहुन्छ नि, तर जानुभयो भन्दैमा हामीले उहाँको के त, उहाँले लाउनु भएको गुण, उहाँले दिनुभएको शिक्षा, उहाँले सिकाउनु भएका असल कुराहरूलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। उहाँ यो संसारबाट छाडेर जानुभए पनि उहाँलाई सधैँभरि अमर बनाइरहने जिम्मा कसको हो? हामी विद्यार्थीहरूको। हेर्नुहोस् त कति धेरै राम्रो है भाइ बहिनीहरू। यो गुरु कविता पढाउँदै गर्दा मैले पनि मेरा गुरुहरूलाई सम्झिन पुगेँ। उहाँले गर्दा नै म आज यस ठाउँमा आइपुगेको छु। उहाँहरूले दिनुभएको शिक्षाले नै गर्दा आज तपाईँहरूमाझ थोरै भए पनि आफूले जानेका कुराहरू के त तपाईँहरूलाई सिकाउन सफल भएको छु, बुझाउन सफल भएको छु। तसर्थ यहीँबाट म मेरा गुरुहरूलाई पनि नमन गर्न चाहन्छु। ल हेर्नुहोस् त भाइ बहिनीहरू, समग्रमा भन्नुपर्दा यो गुरु कविताले के भन्न खोजेको छ भन्दाखेरि गुरु भनेको हामीलाई ज्ञान दिने, प्रेरणा दिने, असल बाटोतर्फ डोर्याउनलाई के गर्ने, बाटो देखाउने व्यक्ति हुनुहुन्छ। यसै गरी विभिन्न अप्ठ्यारा परिस्थितिहरूलाई के त छिचोल्दै आफ्ना शिष्यहरूको निम्ति निरन्तर रूपमा लागिरहने व्यक्ति गुरु हो। र उहाँहरूको मनमा हामीले कहिले चोट पुर्याउनुहुन्न, उहाँहरूको आँखामा हामीले कहिले आँसु ल्याउनुहुन्न र उहाँहरूलाई सधैँ हामीले के गर्नुपर्छ, मान सम्मान माया गर्नुपर्छ र सदैव अमर बनाउनुपर्छ भन्न खोजिएको छ। कति राम्रो है भाइ बहिनीहरू। ल अब यो कविताले भन्न खोजेको कुरा त मैले यहाँहरूलाई भनिहालेँ। अब तपाईँहरूले फेरि यो कविता वाचन गर्ने प्रयास गर्नुहोस्, म्यामले भन्नुभएका कुराहरू सम्झिने प्रयास गर्नुहोस् अनि यसमा केही अभ्यासहरू छन्, ती अभ्यासहरू हामी अर्को कक्षामा गर्नेछौँ, किनभनेदेखि हाम्रो समय त सकिसक्यो, हो कि होइन? अब यस पाठमा भएका अभ्यासहरू लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेल तपाईँहरू सबैजना के हुनुहोस्, ज्ञानी हुनुहोस् है, अनि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हस्, नमस्ते, धन्यवाद।